यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। आज अन्तर्राष्ट्रिय दिव्यांगजन दिवस हो। यस अवसरमा राष्ट्रपति द्रौपदी मुर्मुले नयाँ दिल्लीमा दिव्यांगजनहरूको सशक्तिकरणमा अनुकरणीय प्रयासहरूको लागि व्यक्तिहरू र संस्थाहरूलाई राष्ट्रिय पुरस्कार प्रदान गर्नुहुनेछ। पश्चिम बंगालमा आगामी वर्ष 2026मा हुने विधानसभा चुनावको लागि लगभग 15,000 अतिरिक्त मतदान केन्द्र बनाइनेछ। दार्जीलिङ जिल्लामा मतदाता सूचीको विशेष गहन पुनरीक्षण कार्य लगभग अन्तिम चरणमा पुगिसकेको छ। खरसाङ महाविद्यालयका प्राध्यापक डाक्टर योगेश खाती सोनादा डिग्री कलेजका नयाँ प्राचार्य नियुक्त भएका छन्। अनि हिज बिहान लगभग 2 बजेतिर महावीर राईको घर जलेर नष्ट भएको छ भने यस आगलागीमा उनको 67 वर्षीय महिला रूपमणि राईको मृत्यु भएको छ। अब समाचार विस्तारमा। आज अन्तर्राष्ट्रिय दिव्यांगजन दिवस हो। यस अवसरमा राष्ट्रपति द्रौपदी मुर्मुले नयाँ दिल्लीमा दिव्यांगजनहरूको सशक्तिकरणमा अनुकरणीय प्रयासहरूको लागि व्यक्तिहरू र संस्थाहरूलाई राष्ट्रिय पुरस्कार प्रदान गर्नुहुनेछ। यसको उद्देश्य दिव्यांगजनहरूको साहस र उपलब्धिको सम्मान गर्नु हो। दिव्यांगजन छात्र, वरिष्ठ राजनीतिज्ञ, उद्योग भागीदार र दिव्यांगजन सशक्तिकरण विभागका गणमान्य व्यक्ति यस समारोहमा सामेल हुनेछन्। निर्वाचन आयोगले भनेको छ, विशेष गहन पुनरीक्षण एसआईआर को दोस्रो चरण शुरू भएदेखि मतदाताहरू माझ अहिलेसम्म 50 करोड़ 85 लाख भन्दा बढ़ी गणना प्रपत्र वितरण गरिएको छ। यो यस चरणमा लगभग 51 करोड़ मतदाताहरूको 99.78% हो। आयोगले हालसम्म लगभग 40 करोड़ फारमहरू डिजिटलाइज गरिएको बताएको छ। एसआईआर को दोस्रो चरण गत महिनाको 4 तारीखमा 9 राज्य र 3 केन्द्र शासित प्रदेशहरूमा शुरू भएको थियो। पश्चिम बंगालमा आगामी वर्ष 2026मा हुने विधानसभा चुनावको लागि लगभग 15,000 अतिरिक्त मतदान केन्द्र बनाइनेछ। मुख्य निर्वाचन अधिकारी सीईओ कार्यालय सूत्रहरू अनुसार यसमा अधिकतर मतदान केन्द्र निजी हाउसिङ कम्प्लेक्सहरूभित्र स्थापित गरिनेछ। सूत्रहरूले बताए अनुसार वर्ष 2024 को लोकसभा चुनावको अवधि राज्यमा कुल 80,681 पोलिङ बूथहरू थियो। विधानसभा चुनाव 2026 को लागि यो संख्या बढ़ेर 95,668 हुनेछ। यस अनुसार आगामी वर्ष राज्यमा 14,987 नयाँ मतदान केन्द्रहरू जोडिनेछ। यसलाई ध्यानमा राख्दै चुनाव आयोगले जिल्ला अधिकारीहरूलाई निर्देश पठाएको छ कि उनीहरूले ठूला ठूला हाउसिङ कम्प्लेक्सहरू चिन्हित गरून् जहाँ अग्लो भवनहरू हाईराइज टावर छन् अनि जहाँ मतदान केन्द्र खोल्न सकिनेछ। सीईओ कार्यालयका एक अधिकारीले भन्नुभयो, यी निर्देशहरूलाई ध्यानमा राख्दै 14,987 अतिरिक्त बूथहरूको ठूलो हिस्सा यसमा हाउसिङ कम्प्लेक्सहरूमा नै बनाइनेछ। पश्चिम बंगालमा मतदाता सूचीको स्पेशल इन्टेन्सिभ रिभिजन एसआईआरलाई लिएर राजनीतिक विवाद लगातार बढ़िरहेको छ। यसैबीच चुनाव आयोगले स्पष्ट गरेको छ कि काम सुचारू रूपले चलिरहेको छ अनि ड्राफ्ट मतदाता सूची 16 दिसम्बरमा जारी हुनेछ। चुनाव आयोगका अनुसार आगामी सोमबार साँझसम्म प्राप्त एनुमेरेशन फार्मको डिजिटलाइजेशनको आधारमा अनुमान छ कि ड्राफ्ट सूचीबाट 43,30,000 नाम हटाइनेछ। अधिकारीहरूले बताए अनुसार डिजिटलाइजेशन पूरा भएपछि यो संख्या अझ बढ़न सक्नेछ। सूत्रहरू अनुसार हटाइने नामहरूमा 21,45,000 मृत मतदाता रहेका छन्। लगभग 5,50,000 मतदाता यस्ता छन् जसलाई अहिलेसम्म चिन्हित गर्न सकिएको छैन। लगभग 15,10,000 मतदाताहरूले आफ्नो ठेगाना परिवर्तन गरिसकेका छन्, जबकि लगभग 1 लाख मतदाता फर्जी पाएका छन्। चुनाव आयोगको एक अधिकारीले बताए अनुसार केही मतदाताहरूलाई अहिले चिन्हित गर्न सकिएको छैन, तर अघिल्लो जाँचमा उनीहरूबारे पत्तो लाग्नेछ। स्मरण रहोस्, गत 27 अक्टूबरसम्म पश्चिम बंगालमा कुल 7,66,37,529 पंजीकृत मतदाता थिए। यसैबीच सत्तारूढ़ तृणमूल कंग्रेसले एसआईआर विरूद्ध आफ्नो आन्दोलन तीव्र गरेको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले आज मालदामा, 4 दिसम्बरमा अर्थात भोलि मुर्शिदाबादमा अनि 9 दिसम्बरमा कुचबिहारमा र्याली गर्नुहुनेछ।
यी जिल्लाहरू सीमावर्ती हुनको साथै धेरै संख्यामा अल्पसंख्यक प्रवासी अनि विस्थापित जनसंख्या भएको क्षेत्र हो। गत सप्ताह उहाँले बनगाउँमा एक सभा गर्नुभएको थियो, जो शरणार्थी बाहुल मतुवा इलाकामा आयोजित गरिएको थियो। प्रादेशिक समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। कुचबिहार जिल्लामा जम्मा 2537 वटा मतदान केन्द्रहरू छन्। ताजा जानकारी अनुसार प्राय सबै बूथहरूमा बीएलओहरू र ईआरओहरूले नागरिकहरूको सहयोगमा इन्युमरेशन फारम भर्ने काम झण्डै 99% पूरा गरिसकेका छन्। इन्युमरेशन फारम भर्ने मियाद 11 दिसम्बरसम्म बढ़िएकोले 100% काम पूरा हुनेछ। कुचबिहारका एक समाजसेवी र नागरिक प्राण प्रतिन पालले मतदाता सूचीलाई शुद्ध गर्ने काम सुचारू रूपले संचालित भइरहेको बताउँदै आम नागरिकहरूले यसलाई राम्रो कदम मानेको बताएका छन्।
म प्रितम तामाङ, कोचबिहारमा मेरो घर छ। हाम्रो कोचबिहारमा एसआर को काम जोर कदममा चलिरहेको छ। यस प्रोसेस स्टार्ट गरेको टाइममा असुविधाजनक थियो, अहिले सबै ठिकै छ। हाम्रो क्षेत्रको बीएलओ पनि धेरै हेल्पफुल हुनुहुन्छ र एसआर को फर्म उसले क्लियरली एक्सप्लेन गरिदिनु भयो। नाम मिसिङ भएको होस्, एज करेक्सन होस् या एड्रेस चेन्ज जस्तो इस्युहरूले को पल्टमा सल्भ गरिदिनु भयो। यही क्याम्पेनले हामी जस्तो सामान्य मानिसलाई आफ्नो डिटेल्स टाइममा कलेक्ट गर्नु एउटा प्रपर मौका दिएको छ। यसैले हाम्रो एरियाको भोटर लिस्ट अझै एकुरेट बनाउँछ, जसले फेयर इलेक्सन गर्नुमा पनि हेल्प गर्छ जस्तो लाग्छ मलाई।
पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारी मनोज कुमार अग्रवालले जिल्ला चुनाव अधिकारीहरूलाई लेखेको पत्रमा स्पष्ट पारेका छन् कि वर्तमानमा बूथ स्तरका अधिकारीहरूले बीएलओ स्थित उपलब्ध सबै गणना फारमहरू डिजिटल गरिनेछ। संकलन गरिएका फारमहरू दैनिक आधारमा डिजिटल गर्नुपर्नेछ। बीएलओहरूलाई हस्तान्तरण नगरिएका फारमहरूलाई असंकलन गर्न नसकिने को रूपमा वर्गीकृत गरिनेछ। श्री अग्रवालले भन्नुभयो, पछिल्लो चुनावमा संवेदनशील घोषित बूथहरूलाई जाँचको लागि विचार गरिनेछ। साथै निर्वाचन पंजीकरण अधिकारी ईआरओलाई जन्म तथा मृत्यु रजिस्ट्रार जनरलबाट मृतक व्यक्तिहरूको डेटालाई सत्यापित गर्न निर्देश दिएको छ। दार्जीलिङ जिल्लामा मतदाता सूचीको विशेष गहन पुनरीक्षण कार्य लगभग अन्तिम चरणमा पुगिसकेको छ। जिल्लाका सबै विधानसभा क्षेत्रहरू मिलाएर जम्मा 1413 मतदान केन्द्रहरू छन्, जसमा दार्जीलिङ विधानसभा क्षेत्रमा 321, खरसाङ विधानसभा क्षेत्रमा 292, मतिगढ़ा नक्सलबाड़ी विधानसभा क्षेत्रमा 307, सिलगढ़ी विधानसभा क्षेत्रमा 245 तथा फाँसीदेवा क्षेत्रमा 243 मतदान केन्द्रहरू छन्। यी सबै मतदान केन्द्रहरूमा लगभग 100% इन्युमरेशन फारम अर्थात गणना प्रपत्र वितरित भइरहेको अनुमान छ, जसमा 80% जति जम्मा भइसकेको जानकारी प्राप्त भएको छ। कैयन बीएलओहरूले इन्युमरेशनको काम 100% पूरा गरिसकेको जानकारी प्राप्त भएको छ। पश्चिम बंगालमा चलिरहेको एसआईआर प्रक्रिया बीच नेता विपक्ष सुवेन्दु अधिकारीले आफ्नो एक्स अकाउन्टबाट एक अडियो क्लिप साझा गर्दै ममता ब्यानर्जी सरकार अनि प्रशासनमाथि गम्भीर आरोप लगाउनु भएको छ। एसआईआरको कारण कथित रूपमा मुख्यमन्त्री ममता ब्यानर्जी चिन्हित रहेको उहाँले दावी गर्नुभएको छ। आरोप छ कि मुख्यमन्त्रीको निर्देशमा प्रशासनको सुनिश्चित गर्नमा लागेको छ कि मृत मतदाताहरूको नाम भोटर लिस्टबाट नकाटियोस् ताकि चुनावको समय गुप्त रूपमा फर्जी मतदान गराउन सकियोस्। खरसाङ महाविद्यालयका प्राध्यापक डाक्टर योगेश खाती सोनादा डिग्री कलेजका नयाँ प्राचार्य नियुक्त भएका छन्। कालेबुङ जिल्लाको 42 नम्बर समष्टिभित्र पर्ने कफेर काङकेबुङ ग्राम पंचायत अन्तर्गत मुन्थुम बस्तीमा जन्मिएका डाक्टर योगेश खाती सोनादा डिग्री कलेजका नयाँ प्राचार्य बनेका छन्। हिज बिहान लगभग 2 बजेतिर महावीर राईको घर जलेर नष्ट भएको छ। यो घटना पुल बिजनबारी ब्लक अन्तर्गत दार्जीलिङ शहर मुनि टीई पाद्री कमानमा भएको हो। बिरामी रहेको 67 वर्षीय महिला रूपमणि राईलाई आगलागीमा बचाउन सकिएन। अब अन्तमा प्रमुख समाचार।
आज अन्तर्राष्ट्रिय दिव्यांगजन दिवस हो। यस अवसरमा राष्ट्रपति द्रौपदी मुर्मुले नयाँ दिल्लीमा दिव्यांगजनहरूको सशक्तिकरणमा अनुकरणीय प्रयासहरूको लागि व्यक्तिहरू र संस्थाहरूलाई राष्ट्रिय पुरस्कार प्रदान गर्नुहुनेछ। पश्चिम बंगालमा आगामी वर्ष 2026मा हुने विधानसभा चुनावको लागि लगभग 15,000 अतिरिक्त मतदान केन्द्र बनाइनेछ। खरसाङ महाविद्यालयका प्राध्यापक डाक्टर योगेश खाती सोनादा डिग्री कलेजका नयाँ प्राचार्य नियुक्त भएका छन्। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अहिले 10 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी खरसाङ।